यता पनि छ टन्नै लाएर साग। मैले यहाँ दल राखेको थियो, अनि दल राखेर चाहिँ यहाँबाट चाहिँ दल राखेर मैले सारेको त्यतातिरको साग पनि टर्लक्क लाएर है, दल राखेर चाहिँ मजाले सारेको सागहरू कलिकल्याउँदो खाउँ खाउँ जस्तो साग छ, यस्तै छ। ल हेर्नुहोस्, यो चाहिँ तल्लो दल राखेर यहाँ सारेको साग है, कस्तो खाउँ खाउँ जस्तो छ, कलिलो है। ल हेर्नुहोस् कस्तो छ सागहरू, यस्तो हुँदैछ है, ज्याम्म लाएर यो करेसोबारीमा लाउने यस्तो छ सारेको। यता सिस्नो पनि छ है फेरि, ट्याक्क धनियाँ हेर्नुहोस्, यी पल्लो र यो एक महिनाको फरक फरकमा रोपेको, यो अब खाने बेला भयो। अब यो हेर्नुहोस् है, अनि यो फेरि यो रोप्दैछु मैले धनियाँ र यहाँ सब रोपेको छु। चट्टै यता पनि छ बकुला टन्नै, ट्याक्कै करेसोबारीमा रोप्यो भने। ल है साथी हो, म चाहिँ करेसोबारीतिर चाहिँ सागसब्जी लगाएको। यो चाहिँ धनियाँ है, अनि यहाँबाट यो बकुला साग, बकुला यस्तो भइरहेछ ठ्याक्क यो साग। ल है हेर्नुहोस् है, ठ्याक्क यो लोकल लसुन हो, झकमक्कै पानी पायो भने हुन्छ। फेरि यता आलुको खेती है, टक्कै आलु खेती। यतिमा तरकारी कोरेसाबारीमा तरकारी रोपेर खानुलाई चाहिँ मनग्गे पुग्छ। ट्याक्कै धेरै ठुलो त छैन आलु, ट्याक्कै यो कुखुराको मल खात राख्ने खल्टो बनाएर छ त्यो, त्यहाँ चाहिँ मैले ट्याक्कै आलु बनाएर रोपेको छु। यस्तै छ हेर्नुहोस् है, चट्टै यो खाल्टोभित्र मैले आलु रोपेको छु, यो ड्याङ उठाएर